नमस्कार, धर्म विशेष युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईको साथमा छु म ज्योतिष मोहन पोख्रेल। सदा जस्तै आज पनि तपाईको साथमा नयाँ भिडियो लिएर आएको छु। आजको विषय रहेको छ 2077 फागुन 12 गते घट्दैछ ठुलो घटना, यी तीन राशिलाई हुँदैछ ठुलो घाटा। 2077 फागुन 12 गते मंगल ग्रह राशि परिवर्तन गरी मेष राशिबाट वृष राशिमा प्रवेश गर्दैछ। मंगल ग्रह रातो खरो ग्रहको रूपमा मानिन्छ। खरो सेनापति ग्रहले राशि परिवर्तन गर्दा तीन राशिलाई पार्ने असरको बारेमा छलफल गरौँ र समस्या जहाँ हुन्छ समाधान पनि त्यहीँ हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। शास्त्रीय आधारमा समाधानको बारेमा पनि व्याख्या गर्नेछु। 2077 फागुन 12 गते 7 बजे बेलुकी मंगल ग्रहले राशि परिवर्तन गरी मेष राशिबाट वृष राशिमा जाँदैछ। वृष राशिमा राहु ग्रह पहिलेदेखि विराजमान भएर बसेको र मंगल ग्रह पनि त्यहाँ जाँदा मंगल ग्रह र राहु ग्रहको अंगारक योग बन्यो। यो अंगारक योगबाट तीन राशिलाई पार्ने असरको बारेमा व्याख्या गरौँ। आउनुहोस्, कुन कुन राशिलाई कस्तो प्रभाव पार्छ। भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरूले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै लाइक, कमेन्ट र मनमा लागेको कुरा कमेन्ट मार्फत हामीलाई भन्न सक्नुहुन्छ। 2077 फागुन 12 गतेबाट हानि हुँदै गरेको पहिलो राशि हो कर्कट राशि। कर्कट राशि मंगल ग्रहले राशि परिवर्तन गरी वृष राशिमा जाँदा राहु र मंगलको कारण 11औं भावमा अंगारक योग बन्यो र 11औं भावमा लाभको भाव र भाग्यको भाव हुँदा तपाईलाई लाभ हुने ठाउँमा कमी आउँछ। जागिरमा वा व्यवसायमा हुनुहुन्छ भने लाभ रहने ठाउँ भएन। जागिरमा हुनुहुन्छ भने सावधान रहनु। तपाईको आर्थिक लाभको बाटो सुक्ने अवस्था हुन सक्छ र मंगल ग्रह पञ्चम भावको कारक कर्मको कारक हुँदा तपाईको जागिर व्यवसायमा अप्ठ्यारो हुनुका साथै तपाईको साथीभाइबाट नि ठुलो धोका हुन सक्छ। पार्टनरमा व्यवसाय गर्न लाग्नु भएको छ भने सचेत रहनुहोला। कर्कट राशि भएका व्यक्तिहरू बोल्दा होस् वा बुद्धिले धेरै असर पार्छ। बोलीमा पनि सावधान रहनुहोला। धनहानि, इष्टमित्र आफन्तसित सम्बन्ध बिगार्ने जस्ता हुन सक्ने हुँदा कर्कट राशि भएका व्यक्ति अलि सावधान रहनु र समस्याको समाधान अन्तिममा छ के गर्ने भन्ने कर्कट राशिको लागि। अब दोस्रो राशि रहेको छ तुला राशि। तुला राशिका अष्टम भावमा मंगल ग्रह गएर बसेको छ र तुला राशिको अष्टम भावमा अंगारक योग बनेको हुँदा विवाह गरेको जोडीमा समस्या आउने, विवाहित जोडीलाई पुरुष भए महिला, महिला भए पुरुषलाई रोगी बनाउने गर्छ। अष्टम भावमा अंगारक योग भन्दा सवारी साधन गाडी मोटरबाट एकदमै सावधान रहनुहोला। मंगल ग्रह धनको कारक, बोलीको कारक हुँदा तपाईको धनमा अनावश्यक रूपमा खर्च हुने, अनेक समस्या आउने, बोलीको कारण आफन्त इष्टमित्र टाढा हुने जस्तो विभिन्न समस्या आउने हुन्छ। बोल्दा सावधान चाहिँ धेरै नै हुनु, विवादमा पर्ने सम्भावना धेरै रहेको छ तुला राशि भएका मानिसको लागि। र के गर्ने के नगर्ने भन्ने यसको उपाय अन्तिममा भनिदिनेछु। अब अन्तिम राशि सिंह राशि। सिंह राशिको लागि चौथो भावमा राहु र मंगलको चौथो भावमा अंगारक योग बनेको हुँदा चौथो भाव भनेको सुखको कारक हुँदा सुखमा कमी आउने, आमाको समस्या बिग्रने गर्छ भने कर्म क्षेत्रमा अप्ठ्यारो आउने, आर्थिक मामलामा आर्थिक बाटो पैसाको बाटो रोकिने जस्ता समस्या देखिने हुँदा श्रीमान श्रीमती बीच धेरै अप्ठ्यारो, माया प्रेममा खटपट हुने, व्यापार व्यवसायमा घाटा हुने, विशेष त सुखमा न्यूनीकरण गर्नेछ सिंह राशिको लागि। अब उपायको बारेमा छलफल गरौँ। घरमा बिग्रेको वा खिया लागेको फलामजन्य हतियार छन् भने तीबाट टाढा रहनु, खियालाई धारबाट धार लगाएर खिया हटाउनु वा घरबाटै हटाउनु। मंगल भनेको सेना, त्यही भएर सेनासँग हतियार हुन्छ तर बिग्रिएको हतियार हुँदैन। अर्को कुरा, मुलालाई दान गर्नु वा नदीमा सेलाउनु, पानीमा काँचो दुध मिसाएर वरमा चढाउनु। त्यति गर्दा समस्याबाट बच्न सकिन्छ। विशेषतः मंगल ग्रहको जप गर्नु 108 दैनिक, 108 गर्न नसके 54 चोटि, 54 चोटि पनि गर्न नसक्ने भए 8 चोटि चाहिँ अवश्य गर्नुपर्छ। यो मन्त्रले जप गर्नुस्। मन्त्र यस प्रकारको छ। ओम अग्नि मूर्धा दिवः ककुत्पति पृथिव्या अयम अपागुङ रेतागुङ सिजनवती। यो नसके, यो पनि नसक्ने भए ओम अम अंगार काय नमः, यसले चाहिँ अनिवार्य गर्नुपर्छ। हजुरहरूलाई आफ्नो कुण्डली भविष्य जान्न इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9844987708, ज्योतिष मोहन पोख्रेल। यदि हजुरहरू टाढा हुनुहुन्छ भने तपाईको समस्या हामी फोनबाट नै समाधान गरिदिनेछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन भने बजाउन नभुल्नुहोला।